नेपालगञ्ज पर। आम्मामा के गरेको केटाहरू,
आम्मामा के गरेको?
अब यहाँबाट लगिदिउँ कि म पनि बिचबाट। प्लेइङ विथ डेथ हरेका, प्लेइङ विथ डेथ है। यहाँबाट छुट्टी परे। तपाईँलाई मन परेन भने चाहिँ मलाई भन्नु। यस्तो लभली छ ओ भ्यू, यो यतिको भ्यू त कसैले क्याप्चर गरेको थिएन होला फोनबाट क्या, भ्लगरहरूले, मोटो भ्लगरहरूले कसैले पनि क्याप्चर गरेको थिएन होला क्या।
सो हेलो एन्ड वाट्सअप सबैजनालाई स्वागत छ तपाईँहरूलाई द पुलामिजको फेरि पनि होइन ब्याक टु ब्ल्याक भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी कहाँ जानु गइरहेछौँ भने हामी चाहिँ अहिले 4 बज्यो, 4 बजे हामी चाहिँ कन्याम जानु गइरहेछौँ, उतै बस्ने गरी भनेको छौँ। के हुन्छ थाहा छैन। मेरो बाइक चाहिँ टक्कपारामा सन्देशहरूको बाइक थियो, अनि ऊ परको बाइक पनि मेरै हो एनएस, त्यहाँनिर हल्का एक्सिलेटरको तार चुटेर आएको। अहिले चाहिँ विवेक चाहिँ आज काम गर्दै रहेछ, घाम लाग्नै पऱ्यो आज दुइटा घाम। त्यो गाई चाहिँ अब चाहिँ यहाँबाट हामी सट्ट पारामा निक्लिन्छौँ सन्देश र म, अनि उता हरि को को हुन्छ अब जाने हो, उता बसिदिने भनेको फर्केर खै के हुन्छ, फर्किन्छ कि के हुन्छ। तपाईँहरूलाई चाहिँ म के देखाउनु गइरहेको छु भने नयाँ खालको चस्मा रहेछ, टेक्नोलोजी खालको चस्मा। यो चाहिँ कस्तो हुँदो रहेछ भने यो टक्क लाग्यो, यस्तो पनि हुँदो रहेछ क्या, यो टेक्नोलोजी पारामा यसरी लाउनु पनि मिल्दो रहेछ साथी। अनि यो त यसरी पनि लाउनु मिल्दो रहेछ त। अनि यो चस्मा तपाईँहरूले अर्डर गर्नु मन छ भने तपाईँहरूलाई यो सेलमा छ, यो लास्ट मात्र 10 करोड साथी। यो त अनि जे हुन्छ त यार, तपाईँहरूको लागि चाहिँ खतरै खतरै चस्मा आइसकेको छ। ल खतरा है त, ल खतरा है त, नमस्ते नमस्ते। तपाईँहरूको लागि चाहिँ खतरै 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 आइसकेको छ है। तपाईँहरूलाई चाहिँ यो चस्मा चाहिँ मात्रै 10 करोड पर्नेवाला छ। यो चाहिँ कस्तोवाला छ भने यो चाहिँ यस्तो पनि हुँदो रहेछ। तपाईँहरूको लागि चाहिँ खतरै खतरै। नमस्ते, तपाईँहरूलाई स्वागत छ पिकुपमा है, कराइदिए कि क्या हो। त्यही गाइस अब चाहिँ हामी यहाँबाट लाग्छौँ। यो हेलमेट लाउँछु आज, किनभने हेलमेट भ्लग बनाउनु पर्ने हुन्छ नि त। त्यो यो उहाँभित्र राख्दै, यो हेलमेट उहाँ बाहिर राख्दै फेरि कुकुरले लगाइरहन्छ भरे। त्यही हो गाइस।
त्यही अब चाहिँ यहाँबाट हामी लागेको। त्यो गाइस होइन, अहिले चाहिँ तपाईँहरूको लागि तपाईँहरूको फेभरेट भ्लगर the Pulamis Magar है त। अब यहाँबाट लागिसक्यो। तपाईँहरूको मात्रै एक मात्रै भ्लगर होइन, झापाको एक मात्रै खतरा भ्लगर, टप भ्लगर भन्नुहुन्छ कि एक मात्रै तपाईँहरूको फेभरेट भ्लगर भन्नुहुन्छ the Pulamis, Deep Pulamis है त। दिप पुलामिज, दिबाट चाहिँ देव पनि हुन्छ ल फेरि। त्यो गाइस यो चाहिँ जिन्जर रिभर हो, जीबाट गेडा। त्यही हो गाइस, अरू केही पनि भन्दिनँ तपाईँहरूलाई, भ्यू मात्रै हेर्नु, हाम्रो गाउँको तपाईँहरूलाई भ्यू मात्रै हेर्नु मन परेन भने मलाई भन्नु, तपाईँलाई मन परेन भने चाहिँ मलाई भन्नु। यस्तो लभली छ ओ भ्यू हेर्नु न गाइस, भ्यू हेर्नु सक्नुहुन्छ। भ्यूको साथसाथ दी पुलामिजको एक मात्र हाम्रो कोपा राइडर कोपा। ल हामी चाहिँ लाग्यौँ न कोपा, राइडर कोपा हुनुहुँदो रहेछ, म त को हुनुहुँदो रहेछ भन्छु नि। त्यो गाइस भ्यू चाहिँ बब्बाल दामी आइरहेछ, एङ्गल पनि बब्बाल आइरहेछ है मुजी। आज चाहिँ भ्लगर हो कि हो कि जस्तो लाग्यो। अब केही छैन, त्यति भन्दै हामी चाहिँ भ्लग बनाउँदै होइन। त्यही भएर ओए यो यतिको भ्यू त कसैले क्याप्चर गरेको थिएन होला फोनबाट क्या, भ्लगरहरूले, मोटो भ्लगरहरूले कसैले पनि क्याप्चर गरेको थिएन होला क्या। त्यस्तो क्याप्चर गरिदिएँ क्या मैले आज यार। म मुला वान पिस भ्लगर त्यत्तिकै म भन्छु तपाईँहरूलाई, भन्नु त आफै। अनि त्यही हो, अब्बुई भ्यू त माकासलिम। ओए हेभनमा छु कि क्या म त यार, आज त हेभनमा छु कि क्या हो। बाइक पनि त्यस्तै छ, बाइक पनि त्यस्तै बबाल। भ्यू त अब्बुई के आएको आएको नि आज त यार। तपाईँहरूलाई मैले भ्यू ओभर बबाल देखाइदिइसकेँ। तपाईँहरूले यो भ्यूमा मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ होइन। अब हामी चाहिँ जुन जुन केटी भेट्छौँ त्यसलाई जिस्काउँदै जाने हो, सोध्दै जाने, अरू कुरा केही थाहा छैन। जिस्काउँदै जिस्काउँदै त्यो केटीलाई जिस्काएर हुन्छ कि के गरेर हुन्छ कि फकाएर हुन्छ कि जिस्काएरै जाने। जो केटी आउँछ त्यो केटालाई जिस्काइँदैन, फेरि केटालाई चाहिँ फेरि जिस्काइँदैन, केटालाई जिस्काउने बानी छैन, केटीलाई चाहिँ जिस्काउने।
सो हेलो एन्ड what's up सबैजनालाई स्वागत छ तपाईँहरूलाई द पुलामिजको भ्लगमा। भन्दै भन्दै तपाईँलाई एक मिठो झलक होइन भ्यूको पनि एकदम भ्यूको क्लाउडको म चाहिँ भ्यू देखाइदिने हो तपाईँलाई एकलट। त्यही सुरुवातमा तपाईँहरूलाई मोटो भ्लग सुरु गर्दै द पुलामिज तपाईँहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छ है त गाइज। अब चाहिँ म एकैचोटि होइन अलिक पर पुगेपछि मात्रै गर्छु भिडियो, किनभने मलाई अलिक लाज लाग्छ भन्दा पनि अलिकति ब्याट्री पनि छैन अनि स्टोरेज पनि छैन, त्यही भएर त्यही कारणले एकैछिनमा गर्नेवाला छु।
सो गाइज अहिले चाहिँ हामी टक्क पारामा सौरभकोमा आइसक्यौँ। अब सौरभले चाहिँ टक्क लुगा लाएर हामी चाहिँ टक्क पारामा हामी चाहिँ जान्छौँ। ओए सौरभको भाइ के छ सौरभको भाइ? अनि त्यही हो गाइज, अब चाहिँ होइन सौरभले टक्क पारामा गरिसक्छ, अनि त्यसपछि हामी जान्छौँ। तपाईँहरूलाई हेयर स्टाइल जुङ्गा स्टाइल कस्तो लाग्यो? हेयर स्टाइल जुङ्गा स्टाइल तपाईँहरूलाई कस्तो लाग्यो त? मेरो सही लाग्यो भने कमेन्ट गरिदिनु होला, हेयर स्टाइल जुङ्गा स्टाइल। सो गाइज अहिले चाहिँ हामी कन्यामा होइन नाइट स्पेन्ड गरेर पनि होइन नाइट यस्तो बवाल भयो होइन, त्यस्तो बवाल भयो होइन, देखाउनु चाहिँ पाइनँ होइन, किनभने नाचेको साँचेको भएर कपिराइट लाग्छ नि त। त्यो गाइज अब चाहिँ हामी जानेवाला छौँ। दाइ यता हेर्नु त ल, त्यो सन्देश यता सौरभ चाहिँ हगुते बहादुर यहाँ छ, त्यसले चाहिँ हग्दैछ, किनभने हग्दैछ भने बिहानै उठ्ने बित्तिकै त्यसलाई चाहिँ 5 चोटि हग्नुपर्छ क्या, त्यसको लिभर फ्याँक भइसकेको छ। त्यो गाइज अब चाहिँ हामी यहाँबाट लाग्छौँ। त्यो गाइज अब चाहिँ हामी यहाँबाट होइन यहाँबाट लाग्छौँ। चितवन जाँदा पनि हरायो पन्जा, अनि फेरि 150 रुपियाँ कि 100 रुपियाँ खालको किनेको थिएँ कालो, त्यो पनि हरायो। त्यही गाइज अब चाहिँ यहाँबाट हामी निक्लिन्छौँ। टक्क पारामा अहिले चेकिङ हुन्छ, चेकिङको भिडियो पनि देखाउने छु। आमा हरिबुढाले यत्तिको त छेक्दैछ यार, काम चाहिँ बिगार्छ यार झन्डै मेरो भाइ। वान ट्याप हेर है गाइज, वान ट्याप, यस्तो जाडोमा पनि वान ट्याप। ओइ ला फक गियरमा रहेछ गाइज, सरी। वान ट्याप हो क्या यो चाहिँ, तपाईँहरूलाई वान ट्याप हो क्या दाइ, देख्नुभयो नि, जस्तो सुकै राखौँ जेसुकै राखौँ वान ट्याप। कन्डिसन गुड हो, एकदम कन्डिसन गुड छ है यो बाइकको, सेलमा छ। त्यही गाइज धुवा सुवा केही फाल्दैन है, कोल्ड स्टार्ट गरेको। फाइनल गाइज अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। ओए घोडा घोडा घोडा, ल अङ्कल, अङ्कल देख्नु भएन। त्यही गाइज अब चाहिँ हामी यहाँबाट निक्लेको। कर्नरिङ अलिअलि कर्नरिङ हान्न आउँछ, त्यति धेरै त आउँदैन, त्यही नै। त्यही गाइज तपाईँहरूलाई म कन्यामको भ्यू देखाउनेवाला नै छु अहिले, बिहानको भ्यू। ओ सला ओइ
पर हेर्न कस्तो राम्रो
हिमाल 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 हिमाल, आम्मामा हिमाल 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 केटा हिमाल। तपाईँहरूलाई म हिमाल देखाउनेवाला छु, जुम गरेर। हिमाल, दुईवटा हिमाल, बब्बाल भ्यू, बब्बाल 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 भ्यू। तपाईँहरूलाई कन्यामबाट यत्तिको भ्यू हेर्नु चाहिँ होइन एकछिन भाग्यमा लेखेर आएकै हुनुपर्छ। त्यो हामी निक्लेको अब गाइज, दामी हिमाल देख्यो यार गाइज। अब यहाँबाट चाहिँ हामी टक्क पारामा निक्लेको। फाइनली गाइज कन्यामबाट हामी अब निक्लिनेवाला छौँ। कति धेरै मान्छे क्या, एकै बिहान बिहानै पनि यति धेरै मान्छे हुन्छ कि यहाँनिर त, आम्मामा कुरै छोडिदिउँ क्या। थैट कति धेरै मान्छे क्या, आम्मामामामा। ओभरट्याक नकरेছি, ओभरट्याक नकरेছি। त्यही गाइज होइन,
ल्याङ गर्ने होइन,
ओभरट्याक नै करेछ। फाइनल्ली हामी चाहिँ यहाँबाट निक्लिसकेको guys. Follow traffic rules guys, follow traffic rules. ओइ रन्डीको बान यसरी ल्याउँछ क्या केटाहरूले, डर लागिहाल्छ त्यसैले।
ल्याङ हान्नु खोज्छ है मुजी।
आम्मामा ओभर नि, say no to overtake यार गाइज। होइन ओभरट्याक हान्दा हुन्छ, say no to blind overtake क्या, ब्लाइन्ड ओभरट्याक चाहिँ हान्नु हुँदैन क्या। ओभरट्याक त ठिक छ, तर ब्लाइन्ड ओभरट्याक चाहिँ नहानु भन्छु म चाहिँ। म पनि ओभरट्याक हाने पनि म त्यस्तो ब्लाइन्डली चाहिँ हान्दिनँ म कहिले पनि, अगाडि पछाडि एकदम हेरेर हान्छु ओभरट्याक हान्दा चाहिँ। अनि कर्नरिङ हान्दा पनि आफ्नै साइडमा हान्छु म प्रायः जस्तो।
कर्नरिङ त्यति हान्नु आउँदैन, त्यही नि कर्नरिङ हल्का ढल्काउँदा हुन्छ है म टक्क पारामा। त्यही हो। अब चाहिँ कन्यामलाई हामी बाई बाई गर्दै हर्कटे पुग्यौँ। अब यहाँनिर मामाहरू पनि हुनुहुन्छ होला। एकचोटि हेर्दा क्या राम्रो, दोस्रोचोटि हेर्दा नि झन् राम्रो, हेरो मैचाङले छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ। ए कुद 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 अघि बढिसक्यो यार मगरको छोरा, ए मगरको छोरा। यहाँनिर चाहिँ ट्राफिक हुन्छ प्रायः जस्तो। हाम्रो मामा, हाम्रो इस्पाल मामा अन the mic, यहाँ चाहिँ इस्पाल मामा हुनुहुन्छ प्रायः जस्तो। अब आज हुनुहुन्छ कि छैन थाहा भएन, आज कोही हुनुहुन्न रहेछ यार। इस्पाल मामालाई धेरै मिस गर्दै हामी यहाँबाट लाग्यौँ। त्यही हो।
मेरो घर
ओ my gas, oh my gas,
कति उठेको रहेछ?
2800।
2800 मात्र?
अँ अँ बियर खाऊ भनेको हो त, बियर खाऊ भनेको हो त, बियर खाऊ भनेकै हो त मैले तिमीहरूलाई।
के बियर खान्छ बरु भात खाएको भए हुन्थ्यो है।
कति गयो भने नि मेरो तेरो 1000, हरिले मुजी हजारै हालिदियो भने, हरिले 700।
हरिले 500 हाल्यो होला। 700
अँ
सन्देशले हाल्नु परेन भने
सन्देशले हाल्नु पऱ्यो, हाल्यो नि सन्देशले, किन हालेन? मैले चाहिँ अलिक धेरै हालिनँ भन्दा सन्देशभन्दा अलिक धेरै हालेँ, सन्देशले 500।
500,
अँ
हरिले 1000 होला।
700 भन्छु। हँ खोइ
भनेपछि मैले धेरै हालेको छु होइन।
अँ बियर खाऊ भनेको हो त तिमीहरूलाई, पुग्थ्यो क्या हजार हजार।
भात खानुपर्छ क्या मैले, कस्तो यस्तो भोक लागेर जानु यस्तो भइरहेको छ क्या जिउै
यतिकोमा त हिँड्दा हुन्छ क्या, खाली छ बाटो, बाटो खाली नै छ।
यति
यस्तो बाटो खाली छ, यस्तो बाटो खालीमा त हिँड्दा त हुन्छ नि त यार। फर्केर हेरो मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो हिरो छ। कति नगर त्यो गाई सबैलाई रक्षा गरौँ नि त, सबै राम्रो सबैको भन्दै मेरो भ्युवर्सहरूलाई त झन् एकदम रक्षा गरौँ। यहाँसम्म हेर्दै हुने भ्युवर्सहरू सबैलाई राम्रो होस्।
हरेको स्टाइल हो, हरेको स्टाइल, हरेको स्टाइल।
हँ के के हरिको स्टाइल के
त्यो लगेर
म ढोक्दै थिएँ क्या केटा, तेल पनि छैन केटा हो यार। छेत्रीको छोरो नि हिरो छ। ओ my gas, कुटी डाँडा गाइज, कुटी डाँडा थियौँ हामी चाहिँ। म कस्तो लाग्छ त कमेन्ट गरिदिनु पर्ने हुन्छ। सो गाइज यो चाहिँ होइन, ओए रन्डीको बान, ए सरी यार, मैले चाहिँ छाडा बोलेँ, त्यसमा चाहिँ माफ पाऊँ, किनभने छाडा बोल्नु मेरो कर्तव्य हो। कस्तो उड्छ यार यो बाइक पनि यार, बब्बाल उड्छ यार। यस्तो खडेर साउन्ड चाहिँ नबनाउने, जुत्तै छुन्छ यार जहिले यार। अगाडिको पम्प धेरै रहेछ गाइज यार, उफ्रिँदैछ। पछाडिको भन्दा अगाडिको पम्प धेरै रहेछ, उफ्रेको उफ्रेको छ आज।
No blind overtake, no blind overtake. अब आफै सिग्नल दिन्छ क्या गाइज, आफै सिग्नल दिन्छ यो मान्छेले खाली छ भने। तर अहिले त हामी नै देख्छौँ।
हजुर हजुर, भर्खर कन्यामबाट फर्केको,
Oh my god, fuck off.
कन्यामबाट फर्किँदैछु, कन्यामदेखि फर्किँदैछु हौ। उत्रो छैन अहिले।
No blind overtake. अब चाहिँ
आऊ हुन्छ के अरे, कल राख्नु त, कल राख्नु।
once my passenger always my friend अरे। अब्बुई, the mind is everything, what you think you become अरे। अब्बुई दियो त हौ लाइन त, लाइन त कडाइदियो त हौ गाइस यार। त्यो अब चाहिँ हामी के लेखेछ हौ, फुच्चुक अरे, फुन्चुक कि फुन्चुक, फुन्चुक फुन्चुक। ओ my gosh, Nepali number plate, ए सरकारी नम्बर प्लेट, सरी। मा साथी हो माया गर या नगर साथी हो। केटा तपाईँहरू, केटा तिमीहरूले, केटाकेटीहरूले, तिमी केटाकेटी हो तिमीहरूले चाहिँ होइन लाइक सब्सक्राइब गर्नै पर्ने नै हुन्छ, सेयर पनि गर्नै पर्ने हुन्छ। सक्दो सेयर गरेर पुलामिजलाई सानो माया देखाउँ त गाइज। इबी नयाँ बजार अरे, नयाँ बजारदेखि आएको रहेछ इबी। नयाँ बजार मलाई सानो बाटो खटेर छ यार गाइज। तपाईँहरूलाई चाहिँ यो कहाँ हो भने तपाईँहरूलाई चाहिँ यो साइड चाहिँ झापा हो, यो झापा हो।
होला यो गाडी
ए नयाँ बजार भनेको यहीँ हो, फिकलदेखि माथि। 8 बजीको गाडी हो क्या यो, 8 बजी किदेखि 7 बजीको, 8 बजीको होला सायद। दैबिसान रहेछ गर्ने।
बाइकमा त सजिलो हुन्छ होला।
त्यही गाइज अहिले गाडी आउँदो रहेछ, यो छिरो त भित्र, ए होइन नो ब्लाइन्ड ओभरट्याक भनेर छिरेको हो मैले। जानु थियो हामीलाई इबीमा, भोलि टिभीमा। यो बाटो ठिक छ बरु यार, दमक जाने बाटोहरूभन्दा, एसियन हाइवे भन्दा यो बाटो ठिक छ यार आजभोलि यार। एसियन हाइवेमा त यार दाना ठोकिएको ठोकिएको गर्छ यार, दमक पुग्नु नै काठमाडौँ पुगे जस्तो लाग्छ यार मलाई त घरिघरि त यार। कस्तो बाटो छ भने नि आजभोलि त। त्यही गाइज साथी हो साथी हो।
ए
यसरी चाहिँ सुत्नु हुँदैन है। अब यो त कुन सुताइ हो रे दादा, अरे दादा कुन सुताइ हो रे यो? ए उठ्नु भएछ झन्डै यार। ओइ एउटा गाडीको पछाडि जाउँ होइन, तेरोमा ब्यालेन्स छैन होला है? ब्यालेन्स छ तेरोमा?
होइन,
कल गर्दा हुन्थ्यो क्या नभए गाडीलाई, दाइ ओभरटेक गर्नुभयो साइड दिनु होला भन्थ्यो क्या।
गाइज होइन, अहिलेको पारामा चाहिँ हामी टक्क पारामा झाबा झर्दैछौँ भाइ। Jhapa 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 Jhapa, only one in Jhapa Jhapa Jhapa. Hari दाइ जस्तो गरिदिउँ। प्लेइङ विथ डेथ हरेका, प्लेइङ विथ डेथ है। यहाँबाट छुट्टी परे। आम्मामामा के गरेको होला यो मुजी चिक्ने रन्डीको छोरोले। केटाहरूलाई मुजी झन्डै हान्थ्यो मुजी, यस्तो बाटो छ मा चिक्ने पटाएको छ। ए तेरीमा बच्चा कुकुर आउँदैछ यार, तेल पनि छैन गाई यार, हिँड कति डुल्यो नि त हिजो। नेपालगञ्ज पर आम्मामा के गरेको केटाहरू, थैट देखिन झन्डै हानेको टेम्पूले झन्डै उडायो केटाहरूले। अहिले भ्लगमा हेर अरे थैट केटाहरू ओभर गर्छ यार। त्यो गाइज अब चाहिँ हामी यहाँ टक्क पारामा 4 बजी आइसकेको छौँ, छुट्टिने ठाउँमा पनि आइसकेको छौँ। त्यो दाइ ल,
ल यसलाई पनि उतार्दै लाँदा हुन्छ, यसलाई पनि उतार्दै लाँदा हुन्छ।
त्यो गाइज अब यहाँबाट हामी छुट्टिन्छौँ। ल दाइ ल।
हामी होइन कोही खाना खाएर पनि फर्किसक्यौँ, केटाहरूले फालिदियो, केटाहरूले खाइसक्यो होइन, मैले पनि खाइसकेँ फालिदिएँ। त्यो तपाईँहरूलाई आजको भ्लग चाहिँ यति नै, तपाईँहरूलाई कस्तो लाग्यो भ्लग राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ए मुजी ल ल ल मुजी बोला गरे। आजको लागि तपाईँहरूलाई यति नै, अर्को भ्लगमा भेट्ने छु है त।